सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी प्रेरित 20 अध्यायबाट एउटा अत्यन्तै भावनात्मक र गहिरो कथा सुन्न जाँदैछौँ। यो कथा हो एक सेवकको अन्तिम विदाई, एक पास्टरको आँसु र विश्वासमा अन्तसम्म अडिग रहने सन्देश। यदि तपाई कहिल्यै थाक्नु भएको छ, सेवामा निराश हुनुभएको छ भने आजको कथा तपाईको लागि हो। एफिससमा ठूलो हलचलपछि पावलले आफ्ना चेलाहरूलाई बोलाए। उनले उनीहरूलाई हौसला दिए, आशीर्वाद दिए र त्यसपछि बिदा भएर यात्रा थाले। पावल धेरै ठाउँमा मण्डलीहरू भेट्दै गइरहेका थिए। जहाँ जहाँ गए त्यहाँका विश्वासीहरूलाई विश्वासमा दृढ रहन सम्झाइरहेका थिए। एक दिन पावल त्रोआस भन्ने सहरमा पुगे। हप्ताको पहिलो दिन सबै विश्वासीहरू भेला भए। पावलले लामो समयसम्म शिक्षा दिए, किनकि भोलिपल्ट यात्रा गर्नुपर्ने थियो। त्यो सभा यति गहिरो थियो कि रात ढल्दै गयो। त्यही बेला युतुखुस नामको जवान झ्यालमा बसेर सुन्दै थियो। निद्रा लाग्दै गयो। अचानक ऊ तल खस्यो। सबै डराए। ऊ मरेको थियो। तर पावल तल झरे, उसे अंगालो हालेर भने, नडराऊ, ऊ जीवित छ। परमेश्वरले फेरि एक चमत्कार गर्नुभयो। सबैको विश्वास बलियो बन्यो। पावल त्यसपछि यात्रा गर्दै एफिसस नजिकै पुगे। उनले एफिससका एल्डरहरूलाई बोलाए। यो भेट अत्यन्तै भावुक थियो। पावलले भने, म कसरी नम्र भएर आँसुसँग तपाईहरूलाई परमेश्वरको वचन सिकाए। तपाईहरूलाई थाहा छ, उनले चेतावनी पनि दिए, मेरो पछि झुटा शिक्षकहरू आउनेछन्, भेडाको भेषमा ब्वासा जस्तै। अनि पावलले यस्तो कुरा भने जसले सबैको हृदय छोयो, अब म जान्छु र तपाईहरूले मेरो अनुहार फेरि देख्नुहुन्न। सबै रोए। उनीहरूले पावललाई अंगालो हाले, प्रार्थना गरे र जहाजसम्म पुर्याएर बिदा गरे। अन्तिम सन्देश। प्रेरित 20ले हामीलाई सिकाउँछ, साँचो सेवकले सुविधा होइन, कर्तव्य रोज्छ। साँचो विश्वास आँसु र बलिदानसँग जोडिएको हुन्छ। हाम्रो जीवनको लक्ष्य दौड समाप्त गर्नु हो। पावलले भनेझैँ, मैले मेरो दौड समाप्त गर्नुपर्छ। आज तपाईको दौड कस्तो चलिरहेको छ? थाक्नु भएको छ भने परमेश्वर अझै तपाईसँग हुनुहुन्छ। यदि यो कथा तपाईलाई आशीर्वाद बन्यो भने भिडियो लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। येशूको नाममा आमेन।